गुड मर्निङ साथीहरू, शुभ बिहानी। आज पनि वेदर चाहिँ एकदमै राम्रो छ अनि बारीबाटै मैले चाहिँ भ्लगहरू स्टार्ट गर्दैछु। बारीबाटै भ्लगहरू स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँ कोदोको बिउ उखाल्न आएको छु। मम्मी चाहिँ तल गएर खन्दै हुनुहुन्छ। अनि हामीसँग छ अब बिउहरू यहाँ यति। यहाँको चाहिँ मसिनो रहेछ बिउहरू चाहिँ, हामीले गोरेको पनि थिएन, अन्त हेरेको पनि थिएन। बिउ चाहिँ मसिनो रहेछ फारो खालको यहाँनिर चाहिँ। साथीहरू, अब हामीसँग चाहिँ यति छ बिउ। अनि अहिले पनि बिहान एकछिन रोपिदिउँ भनेर आइरहेको छु। खानासाना बसाएर आएको छु म चाहिँ। अनि अहिले चाहिँ गाउँघरमा प्रत्येक घरमा चाहिँ कोदो रोप्नु धमाधम छ साथीहरू। म चाहिँ खेताला लगातार गएको गएकै छु। आज पनि जानुपर्ने। आज सुद्धा चाहिँ 3 दिन भइसक्यो खेताला गएको। अनि त्यस पछाडि अब यहाँ 10-12 मुठा उखालेर लगेर रोप्नुपर्ने, तर यहाँको त बिउै मसिनो रहेछ साथीहरू। अब यति छ हामीसँग चाहिँ बिउ है त। अब चाहिँ यहाँ बसेर म टक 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 उखाल्नु पर्ने हुन्छ। मैले चाहिँ बिउ पनि उखालेर जाँदैछु साथीहरू। 12 मुठा मात्रै उखालेर जाँदैछु थोरै। अहिले फेरि ढिलो हुन्छ भनेर तल खन्नु पनि पर्नेछ। हिजोको 12 मुठा पनि छ, त्यही भएर म चाहिँ जाँदैछु। मम्मीले कति खन्नुभयो? यहाँ चाहिँ मम्मीले टन्नै स्याउला झार्नु भएको रहेछ हिजो बोटै हालेर। गाउँघर मस्तले सुतिरहेछ। मम्मी, मैले त 12 मुठा मात्रै ल्याएँ त। मसिनो रहेछ हौ, कहिले छर्नु भएको त बिउ? योभन्दा कति दिन पछाडि छर्नु भएको यिनीहरूभन्दा? अलिक पछाडि नै हो क्या हो? सानो सानो छ बिउ त। मम्मीले यहाँनिर भित्ता खनेर यस्तो बनाउनु भएछ हिजोको ठाउँमा। अब यहाँ रोप्छौँ हामी गाउँलेहरू। त्यता त अनि तपाईँले करेलाको के झ्याङ बनाउने भन्नुभएको होइन? यसलाई जानुहुने हो? कहाँको झार्नुभयो तपाईँले यो उयो स्याउला? ल है ल, मैले भनेको चाहिँ केही मान्दैन, केही मान्दैन हाम्रो जमुना राईले मैले भनेको चाहिँ होइन।
मकैबारीमा अप्ठ्यारो हुन्छ खन्नु पनि रोप्नु पनि।
तपाईँले भनेको मात्रै मान्नु अरे। कम हजुर।
मकैबारीमा झार
पाखामा झार गर्नु पर्दैन र?
साह्रै आउँदैन।
हजुर।
आउँदैन साह्रै मकैबारीमा त आमामा, साह्रै रत्नुले कोदो सँगसँगै।
प्रशस्तै आउँछ।
लुरी लुरी पर्छ भएन भ्याएको।
कस्तो राम्रो दिन भएको। अब हामी चाहिँ आमासँग मुन्टा खोज्दै गरेर भात तरकारी पकाएर खान्छौँ। चिचिलो लाग्नु थालिरहेको छ नि। गाउँमा चाहिँ तरकारीको दुःख छैन साथीभाइहरू। यो मुन्टाले चाहिँ मलाई चाहिँ बिर्साएको छैन, मिठो भइरहेको छ। 2-3 दिन भइसक्यो खाएको।
2-3 दिन मात्रै?
पलाएदेखि तपाईँले बिर्साएन?
मैले पनि बिर्साएकै छैन।
म पनि बिर्साएको छैन, मिठो लागिरहेको छ यो अर्ग्यानिक मुन्टा साथीहरू।
कति भेट्नु हो?
यति।
पुग्छ त्यति हो।
एक फस्यो।
यहाँ पनि टन्नै हुनुपर्ने हो। ओफ।
गर्ने सिंह लाग्यो घरमा। भोक लाग्छ, भोक लाग्छ अनि खाइहाल्नु पर्छ नभए भुँडी दुख्छ।
फेरि भोक लाग्यो?
अँ, यस्तो हुन्छ, भोक पनि लागेको थाहा पाउँदिनँ थिएँ।
साइलो बाजेलाई फुकी माग्नु न भन्छु।
पर पेट भाँसिए जस्तो हुन्छ, हुमा ढाडमा टाँसिए जस्तो हुन्छ। नभए 9-10 बजीसम्म भोकै लाग्दैन थियो कि जाँड खान्थेँ र हो।
खुन्त है खुन्त। अब गएर पकाएर खानुपर्छ। ए डोकोहरू कहाँ राख्नु?
उँभै हिँड न, उँभै घाँस काट्नु भन्छ।
माथि नै काट्नु त्यहाँनिर। मौरी पनि मम्मीले हिजो झन्डै खेदाएको छ।
अब त खेल्दैन खेल्दैन। अरे नभए बुर्र आएको गएकै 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 गर्छ।
थोरै आएको छ क्या तिनीहरू।
हावाले क्यार।
हावाले पनि त्यो बारबेर गर्नुपर्ने थियो।
पर्खेल गर्नु छिर्नु पनि हावाले कहाँ उडाएर पुऱ्याउँछ क्यार। कुट बोकेर मरिमरि आएको पनि कतापट्टि राख्नु?
मुनि चाहिँ भएको है। धेरै मुनि मुनि खाइदिन्छ अरे। मलसेप्राले।
मलसेप्राले पड्क्यो भने जहाँको पनि खान्छ नि।
यस्तोको त भित्ताको त खाँदैन नि।
खाँदैन, पड्क्यो भने।
भित्ताको त कसरी खान्छ र? म चाहिँ मुन्टा केलाउँछु, आलु केलाउँछु, तपाईँ चाहिँ आगो फुक्नु। अनि
केलाउनु पहिले भने आगो फुक्नु कति बेला?
हिजो अस्ति अनि फार्ला फुल पकाएर खानुपर्छ। भोकले मरिसक्यो भन्नुहुन्छ।
कुन के भएको, पर ढाडमा भुँडी पुगिरहेको जस्तो हुन्छ, छाम्छु फेरि यहीँ छ भुँडी चाहिँ।
भोक लागिसक्यो। यहाँ हामी चाहिँ बाहिर तरकारी पकाउनु सिपालु छौँ। कान्छा दाजुले चाहिँ होइन हाम्रो घरमा ओधान थियो त खै भन्नुहुँदै थियो। ओधान त ऊ पर भित्तामा ऊ सबै खुट्टी भाँचिएर दुइटै थन्किरहेको थियो। आज भोलि ओधान बनाउने मान्छे पनि छैन।
मम्मीलाई बनाएर ल्याइदेऊ है भनेर उता राखिदिएको थिएँ।
कहिले?
अस्ति आएको थियो।
ल भन्थ्यो।
अहिले पुग्दैन भन्थ्यो, पुगेन भने थप्दा अर्को खोजेन नि भेटिनँ।
ऊ त्यो भाँचेको घरदेखि पठाउनु नि।
कुन?
उदिनहरू।
त्यो भाँचेको त कामै दिँदैन नि।
भन्थ्यो? ए।
के गर्नुहुन्छ?
हाम्रो चाहिँ यहाँ अर्ग्यानिक तरकारी पाक्दैछ साथीहरू। भत्किनु आँटिरहेको छ, यता लड्नु आँटिरहेको छ, तर त्यस्तो मात्रै देखिएको, लड्नु त लडेन नि। म चाहिँ अब भात खाएर फेरि खेताला टाप्सिङ दिन आँटेको छु साथीहरू। घाम लागेर हो, आमामामा। हाम्रो चाहिँ साथीहरू भात पाकिसकेको छ। अब हामी यहाँ खाना खान आँटिरहेको छौँ। यो अचार चाहिँ बेसीबाट लिएको हो, अस्ति नानाहरूकोबाट बयरको अचार। यो हो प्याजको अचार साथीहरू। यहाँ छ हाम्रो तरकारी। कि भात पाकेन? लास्टमा भात चाहिँ नपाकिराखेको हुनु अरे कि। अनि के हुन्थ्यो त्यहाँदेखि?
के खान्थ्यो?
खान्छ चाहिँ कहाँ चाहिँ। नचाहिने कुरा हो, नचाहिने कुरा।
अस्ति जस्तो बसाएको त्यस्तै पानी नै थियो।
त्यो मेरो मिस्टेक होइन नि त मम्मी।
चामल ढाडिएको पनि थिएन।
मेरो मिस्टेक होइन नि त। कसको मिस्टेक हो भने त? के को मिस्टेक हो खासमा?
तेरै मिस्टेक हो नि। टालिएकोमा कोइला लगाएको हुन्छ त।
के थाहा त, मैले त आज त सफा गरेर गएको छु नि। उयो खरानीहरू सबै निकालेँ। अनि बाल्टीमा भेला पारिदिएको छु।
कहाँ फालिस् नि खरानी?
त्यस पछाडि अनि लगाएँ सबै सफा गरेर। ल बत्ती गयो।
प्याज कतिको मनपर्छ?
मनपर्छ। बत्ती पो गयो त हौ फ्याट्टै। थाल्नु भएको मलाई। यो चाहिँ मेरो है साथीभाइहरू, आज चाहिँ मकैको मिसाएको छु। अनि टक्कसँगले अब खाने हो मकैको भात, आलु चना, अनि त्यहाँदेखि खरबुजाको मुन्टा, बयरको अचार, प्याज। के डुङ गर्यो?